तमर कोरिडोरको बाटो चाहिँ म पहिलोचोटि हिँड्दैछु। एक्साइटमेन्ट पनि छँदैछ, प्लस अब कस्तो होला के होला बाटो भन्ने पनि हुँदो रहेछ, डर पनि लागेको जस्तो हुँदो रहेछ, तर पनि एक्साइटेड छु। हामी दुवैजना नयाँ बाटो हिँड्दैछौँ। तमर कोरिडोर हुँदै हामी नयाँ बाटो आज फर्स्ट टाइम म पनि हिँड्दैछु तमर कोरिडोरदेखि। अब केही टर्निङमा हामी धेरै बाटो देख्छौँ, हामी भिडियो आएको छौँ। त्यो टावर देख्दै हुन्छ तपाईँहरूले, त्यो चाहिँ राजारानी जाने बाटो हो। तपाईँ ठ्याक्क यो कर्नर, यो रमित होटल एन्ड सेको कर्नरमा आउनुभयो भने थुक्पा दामी पाउनुहुन्छ। यो ब्याग चाहिँ मलाई प्याक गर्नुको लागि अलिक चुनौती थियो, यहाँको दाइले सहायता गर्नुभएको छ। यो चाहिँ डोरी लौरे स्टाइलले बाँधेको हो। हेरौँ कस्तो हुन्छ। यता पछाडि मेरो ल्यापटपहरू छ। काठमाडौँदेखि आउँदा चाहिँ मैले अगाडि बोकेको थिएँ मेरो चेस्टमा। अब अफ रोड बाटोमा चाहिँ अब त्यो अलिकति गाह्रो हुन्छ, रिस्क किन लिनु भनेर मैले राखेर भित्र चाहिँ यस्तो छ हाम्रो चाहिँ नि। अनि दामी यहाँदेखि भ्यू पनि देखिन्छ है। मैले ड्रोन पनि उडाएको छु यहाँदेखि। त्यो पर देख्दै गरेको हेभेन डाँडा, छोटे मोरङ। ल यहाँ मैले एकजना बहिनी चाहिँ अचानक भेटाएँ बाटोमा, आफ्नो फेस रिभिल नगर्नु भनेको छ। अब थुक्पाको कुरा गरौँ भन्दाखेरि तपाईँको यस्तो छ थुक्पा चाहिँ अब के भन्नु र, थुक्पा त नम्बर 1 छ है। मैले अघि अलिकति खाइसकेको छु। यहाँ बहिनीको भएको देखाउँछु ल। थुक्पा चियाको पनि बास्ना त दामी छ है।
以前的西茶，我在路边买呀嘛那。
म खास थुक्पा खाने मान्छे चाहिँ होइन, मलाई थुक्पा मन पर्दैन, तर मलाई यहाँको थुक्पा चाहिँ बेस्ट लाग्यो, दामी छ, स्पेसली पोर्क थुक्पा। चिया पनि मिठो छ। तमर कोरिडोरको बाटो चाहिँ म पहिलोचोटि हिँड्दैछु, त्यही भएर अलिकति मलाई कहिले नहिँडेको बाटो चाहिँ अलिकति नर्भस नर्भस फिल हुँदो रहेछ क्या। एउटा एक्साइटमेन्ट पनि छँदैछ, प्लस अब कस्तो होला के होला बाटो भन्ने पनि हुँदो रहेछ। त्यही भइसकेपछि अलिकति कता कता डर पनि लागेको जस्तो हुँदो रहेछ, तर पनि एक्साइटेड छु। हामी दुवैजना नयाँ बाटो हिँड्दैछौँ, बहिनी पनि नयाँ बाटो हिँड्दै रहेछिन्, पहिलोचोटि हिँड्दै रहेछिन्। यहाँदेखि 14 किलोमिटर
भनेपछि यो ड्राइभरहरूले त हाउरी बोल्छ कि क्या 5 घन्टामा ताप्लेजुङ पुग्छ भनेर।
सबैले कुदाउँछ, पुग्छ होला नि अब कुदाउनेहरूले, पुगिन्छ नि होला नि, हेरौँ न अब।
अनि सागरमा हामी यहाँ त पुगिसकेपछि के हुन्छ त अनि?
त हो अब यत्रो भारी बोकेको छ मान्छे पनि यत्रो डबल छ यहाँ बिचरा बाइकलाई त भारी साह्रै ठुलो भयो क्या तिनीहरूलाई फेरि के होला हौ है, मान्छेले एउटा मात्रै पोका बोकेर हिँड्छ त हौ। देख्यो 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 देख्यो। किरण अङ्कल उसको स्कुटरमा आएको नि हौ, अनि यही भयो,
ओ काठमाडौँबाट
यही त होला नि हौ होइन जाने
सोध्नु सोध्नु
ताप्लेजुङ जाने। ए माथि चाहिँ पो हो
ताप्लेजुङ।
कोरिडोरको बाटो कुन हो दाइ? माथि? ओहो तल गइयो नि, नसोधेको भए तल तल पुग्यो हुन्थ्यो।
ए यहाँदेखि धनकुटा र कोरेडो छुट्टिन्छ भन्छ, तलदेखि धनकुटा होला त।
अह मजा आयो। तपाईँ कता जानुभएको? ए हो, ताप्लेजुङै हो? हजुर, अँ पहिलोचोटि। तपाईँ कहाँ हो? ए ल ल ल, सँगै जाउँला नि त है। म पनि पहिलोचोटि हिँडेको, म त पहिलोचोटि हिँडेको कि। ए जाऊँ न, सोध्दै सोध्दै जाऊँ न है। अलिकति यो पुल नभएको कारणले गर्दा कुनै कुनै बाटोहरूमा चाहिँ छोरछारीमा चाहिँ हल्का अप्ठ्यारो रहेछ, जुत्तालाई चाहिँ गाह्रै हुँदो रहेछ।
ओर्लिउँ
ल ल
ओर्लिउँ खोला त
होस्,
उनीहरू त ओर्ल्यो हौ।
त्यस्तो गाह्रो नहोला नि बाइकलाई त, बाइकलाई गाह्रो नहोला भन्ने छ, हेरौँ।
अरे त्यहीँ म त हिँडेको त होला।
बाइकलाई त गाह्रो पर्दैन, त्यो पनि हाम्रो जस्तो बाइकलाई गाह्रो पर्दैन, हाम्रो जस्तो बाइकलाई। एनएस त गइरहेको छौँ हामी, एनएस हाम्रो जस्तो बाइकलाई त सजिलै हो नि,
उत्र्यौँ खोलामा।
यत्रो पर्दैन हौ। उत्रिन्छौ त? उत्र न त, उपर उपर आउन त ल।
अरे अनि म त हिँड्ने ठाउँै कहीँ पनि छैन रहेछ।
लु लु बस बस बस,
ल किनभने उयो खोला कसरी पार गर्नु त? वाउ
उत्र त उत्र त, आउन सघाउ न,
नराम्रो बाटो आउनु भयो कि तिमीलाई त।
केही हुँदैन।
विपिन के भयो?
हजुर एकछिन,
अब हुँदैन विपिन दाइ?
किन हुँदैन? हुन्छ उता बस न सजिलो ठाउँमा, उयो सजिलो ठाउँमा बस न।
आउनु
हजुर बस न, बस बस।
कतिकै हामी तल कोरिडोरको बाटोमा आउँ न। यो त सामान्य अरे, अझै कति छ अरे।
हजुर ए ठुलो ढुङ्गा रहेछ क्या, बस न। हजुर बस न हौ,
कस्तो हिँड्ने म त ओ बाइक दुई लड्यो नि हौ।
केही पनि हुँदैन। यसको त्यो गार्डले गर्दाखेरि केही हुँदैन कि,
केले गर्दा?
त्यो गार्डले गर्दा त्यो तल्लोपट्टि चाहिँ गयो क्या, अब माथिल्लोपट्टि गएपछि गर्नु पर्ने। स्कुटरहरू त ल्याइरहेको छ मान्छेहरूले यार,
अहो खत्तम बाटो रहेछ नि त तिमीलाई तल्लो कोरिडोरको अर्को दिन त आऊ है। बाटो घुम लाग्दोमा आउनुभन्दा त बरु उता म लड्छु नि।
अनि कसरी तर्छ?
अब जसरी पनि तर्नु पऱ्यो नि जुत्ता खोलेर। अब होस भयो बिच्चा खोलामा तिमीले मलाई डुबायो भने छोरा।
होस् होस् होस्, ऊ तलबाट तरेर होला, ऊ तल काठे पुल रहेछ नि ऊ तल।
ल ल ए छ रहेछ त। ल ल जाउँ त म पनि।
मजाले काट्नुहुन्छ त तपाईँ त।
ए होइन,
एउटा कुन चाहिँ ठुलो खोला छ भन्थ्यो नि, कुन चाहिँ हो?
यही त होला।
हजुर किन नडराउनु, यस्तो के हुन्छ नि,
यो खोला म हिँड्दै आउँछु।
कसरी हुन्छ?
छोरा लड्यो भने दुवैजना लड्यो भने त म हिँड्दै आउँछु।
ल ऊ माथिदेखि काटेन छिटन तिमी, छिटन यता माथिदेखि उहाँदेखि गर न।
कहाँ नाम्नु सकिँदैन नि।
यात्रा चुनौतीपूर्ण छ आज, हाम्रो सिटनले क्रस गर्दैछ। हामीले एकचोटि बाइक लडाइ पनि सकेको छ। तर यो क्र्यास गार्डले मलाई धेरै हेल्प गरेको छ, केही भएन। सिटन परसम्म आउँछौ?
उहाँ पर त एउटा डेन्जर खोला छ अरे क्या दिपेन दाइ।
ल हो, ल ल ल छिटो जुत्ता लगाउ न पर,
ऊ पर त एउटा डेन्जर खोला छ अरे।
ऊ पर क्रस गरेर आऊ ल, ऊ क्रस गरेर आऊ ल ऊ परको।
हँ?
च्यालेन्जिङ चाहिँ यहाँ आएर भयो। अब यहाँदेखि यो सानो खोला त कटाउन सकिन्छ, त्यहाँबाट चाहिँ अलिक गहिरो रहेछ। पुलदेखि जाँदा पनि यहाँदेखि छिराउनु गाह्रो, त्यहाँदेखि पनि चढाउनु गाह्रो।
के गर्ने हौ?
कसो गरौँ हामी?
यहीँबाट जाने हो भने पनि बाइक बरु दोहोऱ्याउँदै लानु पनि सकिन्छ जस्तो लाग्यो।
हजुर पालो पेली गरौँ त?
पछाडिबाट एउटाले बाइक समातिने, बाइक कटाउने,
अँ
अल्लु पालो पिलो गरौँ नि त।
गरौँ।
कटाउने यहाँबाट।
म हिँड्दैछु।
हुन्छ।
तिमी त जाँदै गरेन त।
म पुलको बाटो आउँ दिपेन दाइ, म खोला तर्नु।
तपाईँ त पुलको बाटो जाने हो नि,
अँ कसो गरौँ त हामी?
म खोला तर्नु सक्दिनँ नि त।
माथिदेखि लैजाउँ त्यहाँ, किनभने त्यो पुल कटाएर पनि त्यहाँदेखि फेरि माथि त हेर्नु त उकालो चढाउनु त गाह्रो रहेछ नि त।
ठाडो ठाडो छ।
अनि म कहाँ आउनु त दिपेन दाइ? अनि म आउँछु रोडमा भेट्नु।
पुल पारिहाल्नु माथि बाटोमा रोडमा।
तपाईँ त पुल त कट्नै पऱ्यो हिँडेर, तपाईँ त बेस्ट अप्सन तपाईँको।
म हिँड्दै जान्छु, हजुरहरू बरु बाइक पालै पिलो एकजना पछाडि
मेरो फेरि यो भारीले गर्दा पनि, तिमी जाऊ जाऊ, यो
तपाईँ त हिँड्नु थाल्यो भयो क्या।
ठेला ठेला
भारीले गर्दा नि मलाई त झन् गह्रौँ भयो है, गह्रौँ छ नि लुगाहरू ल्यापटपहरू के के बोक्यो कि।
कति कति भारी छ र यो? हो र?
अनि लास्टमा चाहिँ अहिले हाम्रो के सल्लाह भयो भने बरु दुवैजना जाने त्यहाँसम्म, त्यहाँदेखि चाहिँ फेरि पालो पेली एउटा एउटा बाइक तार्ने सल्लाह भएको छ है।
ल्यापटपहरू
ल स्टार्ट गर। गाह्रो छ नयाँ बाइक, त्यही पनि ठुलोमा बाइक, गरौँ बाइक। बो हेर्नु
टर्निङ फेरि सार्प रहेछ यहाँ है, टर्निङ अलिक सार्प रहेछ।
हजुर
बाइकमा पुलमा पनि डोर्दै लानु
ल मेरो त छिर्छ क्या त यार,
गिर्छ किन दिपेन? डोर्दै लानु दिपेन है। अलिकति तानिदिउँ, तान्नु त। यो भारी सारी अब चाहिँ नगरौँ यस्तो चाहिँ।
ला छिर्दैन त मेरो त बाइक, अनि
ऊ त्यो पनि बाइक ठेला गर्दैछ। अलिकति यता तानिदिउँ म।
कहाँ तान्नु सक्छ हौ?
खोइ छोड्नु त अलिकति है, तान्नु त।
ला कसरी पो
ढुङ्गाले गएछ नि अघि नै
त्यो होइन।
भएन।
1 2 3।
1 2 3 लु लु लु, भयो भयो भयो।
ल कहाँ पो ठोकिएको छ छोड त?
ऊ ब्यागहरूले गरेर क्या।
होइन
लान त अब, लान त गएन अझै, लान्छ क्या हो। गयो गयो, कट्यो कट्यो,
कट्यो त कट्यो, यहाँ स्क्र्याच भयो नि।
स्क्र्याच भयो
अनि ऐना छिर्यो एकछिन एकछिन एकछिन
अलिक नाचिरेन यी पम्पले।
त
त्यो उनीहरू त आँट गरिराखेको छ।
छोड त,
स्क्र्याच भयो होइन?
यहाँ हो अलिकति के गर्ने, बाइकै नछिरेर अनि मेरो त।
त्यो टर्निङमा त्यो धेरै सार्प छ क्या त्यो।
अँ ओहो यहाँ त गाह्रो रहेछ त। अनि उत्रेर गरौँ कि क्या हो?
ढुङ्गाको बाटो गर्नु होला है ल।
उत्रेर गरौँ कि क्या हो?
उत्रेर अलिक गाह्रै होला कि।
ए हो,
तपाईँले बल लाउनु होला, हामी लाउँछु। तपाईँले दाबेपछि दाबेको दाबे गर्नु, नउतालिकन दाबेपछि दाबेको, त्यो पेस चाहिँ नसकाउनु है।
ए ल ल। ओहो आम्मामामा, त्यहाँदेखि नछिरेर मेरो त
कसरी मिलाउनु भयो?
बल्ल बल्लले छिरायो नि। यहाँ नि ऐना त नहुने रहेछ, फर्किँदा चाहिँ अब लामै बाटो आउनु पर्ने रहेछ।
कुन ठाउँ?
हामी ताप्लेजुङ
अलिअलि विचार चाहिँ त्यहीँ आउँदैछ। अर्को यता म्याङ्लुङ हुँदै जाने बाटो पनि छ नि त एउटा, होइन?
हो। ल बस सिटन। फिदिम बजार कटियो है, फिदिम बजार कटियो। लगभग 5 घन्टामा हामी आइपुग्यौँ, तर त्यसमा पनि धेरै बिचमा ठाउँमा बस्यौँ, खानासाना खानु खाँदा यताउता बिस्कुटहरू किन्दाखेरि लगभग गयो होला 1 घन्टा जस्तो। लगभग 4 घन्टामा चाहिँ हामी निस्किने रहेछौँ। गोपेटार बजार आइपुग्यौँ हामी। अब गोपेटारदेखि हामी सिधा हामी तल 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 उता गणेश चोक हुँदै अनि सिङ्गापुर हुँदै हामी काबेली निस्केछौँ। त्यस पछाडि काबेलीदेखि उकालो न्याखा भानन्दे हुँदै लुम्बिङ बजार। ल है, अब त्यो पारी देख्दै गरेको चाहिँ ताप्लेजुङ हो, ताप्लेजुङ आइसक्यो है। अब ताप्लेजुङ र पासाङको बोर्डर आउन आँट्यौँ सिमानामा। र यो अहिले पाँचथरमै छौँ। अब पाँचथरको र ताप्लेजुङको सिमाना चाहिँ एउटा खोलाले छुट्टिन्छ। कति खुसी लाग्छ यहाँ आइपुगिसकेपछि आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि देख्दै गर्दाखेरि। कति राम्रो देखेको हो। काभेरी आइपुग्ने बेलामा फुलहरू फुलेको, कति राम्रो फुलहरू फुलेर स्वागत गरेको जस्तो आभास भयो। ल है, पाँचथर र ताप्लेजुङको सिमाना।
तिमीलाई पनि त भुपालले भेटेर त्यहाँनिर पैसा लगेर खुवाउनु भएको हो, ल्याएको खाएको हो।
मलाई थाहा छैन, मलाई भात खुवाउँदै ल्यायो भूपालले, थाहा छैन मलाई त्यस्तो कुराहरू त। तर काभेरी आयौँ हामी अब। यहाँ यो चाहिँ हाम्रो सिमाना हो पाँचथर र ताप्लेजुङको। यो ठाउँसँग पनि धेरै हाम्रो सम्झनाहरू छ, किनभने पहिला धेरै पहिला जब म ताप्लेजुङ फर्स्ट टाइम आउँदाखेरि यहाँसम्म मात्रै गाडी लास्ट स्टेसन थियो नि, गाडी स्टप स्टेसन थियो, बस स्टेसन। अनि यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै बास बसेर भोलि बिहानै यात्रा गर्नु पर्थ्यो। काभेरी पुल आयो। ल स्वागत छ भाइ तपाईँलाई ताप्लेजुङ।
यहाँबाट सुरु हो सीमा।
माथि पौडी खेल्नु पर्छ होइन, तर खुट्टा यसमा त खोलामा त सजिलो हुन्छ अरे हौ, त्यति धेरै त्यो गर्नु पर्दैन अरे नि होइन,
कति मजाले तैरिँदैछ यता।
त्यति धेरै प्रेसर हुँदैन भन्छ त। ल्याङबा आयो अब चाहिँ, अब चाहिँ आउनु आँट्यो त भिड। ए एक्सिडेन्ट भएको भिड, दुर्घटनाग्रस्त, बहुत डेन्जर ठाउँ हो यो। यिनीहरू चाहिँ धेरै अब एक्सिडेन्ट भएको, यहाँदेखि झरेकोहरू त धेरै ट्रकहरू धेरै गाडीहरू एक्सिडेन्ट भएको ठाउँ। यहाँ यो के हो यसको मलाई केही बुझ्नु सकिनँ, तर धेरै क्र्यास हुन्छ यहाँ, एक्सिडेन्ट हुन्छ।
भाइको भाइ
खै ऊ माथि हो नि त त्यो त। तपाईँहरू यो माथिल्लो बाटो छ नि, यो माथि बाटो जानु, माथि एउटा तोकमै बजार आउँछ, त्यहाँदेखि सोध्दै सोध्दै जानु न ल।
तपाईँहरू तल झर्नुहुन्छ अब?
हामी तल झर्छौँ हजुर।
ए
तपाईँ के गर्नुहुन्छ आज, जानुहुन्छ कि
अँ, फेरिसम्म पुग्नु पर्ला।
हो? नत्र भने बस्दा पनि हुन्छ मेरोमा तल गएर।
ए होइन, म आज फेरि पुग्छु दाइ, कुनै दिन जुऱ्यो भने बस्छु दाइ।
हो हजुर। के छ तपाईँको नाम फेसबुकमा?
अनि त्यो त अब नाम पनि पो सोधेको छैन क्या, त्यही त।
दिपेन। म दिपेन लिम्बू, दिपेन मादेन हो।
जानु नि।
विमल हुक्मा माथि जाने भाउजू, भाउजू भने मैले दाइ।
हस् हस्
हुन्छ ठिक छ, ठिक छ नि।
ए
सेवारो, राम्रोसँगले राम्रोसँगले
हस्,
अनि यसो भने दिपेन मादेन मलाई टाइप गरेर फ्रेन्ड रिक्वेस्ट पठाउनु न ल।
जानु।
दिपेन माथि
बाटोमा भेटेको साथी बाटोमा हराउँछ भन्छ, नहराउँ न भनेर नि।
हराइँदैन दाइ, बाटोमा भेटेको साथीभाइ चिनिन्छ कि दाइ।
रमाइलो भयो है। अँ कस्तो रमाइलो मलाई पनि
यही माथिल्लो खोला यही हो दाइ। एल स्पेस HUKPA होइन 9869।
नत्र भने आज बसेर भोलि बिहान जानुभन्दा पनि त हुन्थ्यो नि।
बरु भोलि भ्यायो भने झर्छु दाइलाई फोन गरेर दाइकोमा यसो निस्केर।
हो
भोलि भेट्नु नि त।
अँ भन्नु न त, मलाई फोन गर्नु ल।
ए हुन्छ हुन्छ।
दिपेन दाजु फोन नम्बर लिनु न, भेटौँ न।
मलाई एकचोटि मलाई मिस कल दिनु न।
ए
भएछ भने बस्नु होला, मेरो चाहिँ अलिक तल पर्छ कि।
ल हुन्छ, बाटोमा भेट्यो, रमाइलो भयो मलाई त, नयाँ मान्छे चिन्न पायो, बाटोले जुरायो।
हुन्छ रमाइलो भयो है। हुन्छ।
ल दाइ।
हजुर के घर आएको हावा खान जान्छु हुन्छ। जय मसी आमा।
कहाँ भयो?
मैले मेरो आमा बुवा, मेरो आमा बुवा।
म त कहाँ गएछ भनेको तिनीहरू
हेलिप्याडमा पो मोटरसाइकल धुँदैछु भन्दै थियो अरे।
एकछिन त मात्रै छ।
ल
खै यिनीहरू कहाँ गएछ? अझै 3 बजीमा आइपुग्ने होला है।
खै कान्छा आमा
कान्छा तल देउसीमा गएको छ।
तल तल मासु आज लड्न
तल्लो घर सेकुवा काट्नुमा परेको छ।
बुवा,
सेकुवा खाने दिन रहेछ तालबारीमा।
भुपालको सुँगुर काट्यो अनि।
मुरामा।